बस्नेतहरूको कुलपूजा चाहिँ सिन्धुलीमा धुमधामसँग आज भइरहेको छ। त्यसै अवसरमा सरिक भएर म यो भिडियो बनाउँदैछु है त।
के बज्यो तँलाई टेन्सन नगर खान्छ, तँलाई के बज्यो, तँलाई कहाँ जान्छ? यसलाई पो कति बज्यो भने त्यतिखेर।
केटाकेटीलाई त बित्या हुन्छ दाजुमा खेल्न साथीहरूले बोला होला न आज छुट्टीको दिन। यो पछाडि यो खाली हात अगाडि गएर नाच्दै जानुभयो नि हुन्छ के, हर्क बढाइ हो बाजाको तालमा। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 28वटा बोका कट्यो यहाँबाट। पछाडि कतिवटा छन्?
म त त्यही भएर कति हाँसेको थिएँ, थाहा छैन भनेर। होइन, त्यहाँनिर झरेर एउटा ग्रेभल जस्तो बाटो छ, सिधै खोल, त्यो बाटै नखोलिकन आउनु पर्दो रहेछ। हामी जाँदैछौँ।
बस्नेतहरूको कुल मन्दिर भएको ठाउँमा हामी लगभग लगभग आइपुग्न लागेका छौँ गाइज। अब यो हाम्रो खोला कट्नुपर्ने छ जस्तो लाग्यो। अब खोलाको भिडियो म तपाईँहरूलाई देखाउँदैछु। कतिपय मान्छेहरू सिधै यतै पनि आउनु भएको रहेछ।
पर पर
ल
उतै लैजा त, उतै।
भारी भयो होला। आज बस्नेतहरूको दिवाली विशेषको च्याङ्रा चाहिँ भर्खर आइपुगेको छ गाइज। म आइसकेँ भनेर कराउँदैछु।
बोकन जुरुक्क बोकेर तार्दा नि हुन्छ। यहाँ तलबाट ल्याउ न, ढुङ्गै ढुङ्गा आउँछ। जुरुक्क बोकेर नभए काँधमा हाल्ने हो कि।
नजानु रे माइली आमा।
ल है, ल है, ज्यान अनुसारकै बाँस दिएछन् क्या दाजु।
यो मुनि ठेकिनु हुँदैन है।
मन्दिर चाहिँ त्यहाँ हुनुहुन्छ।
सबैले डोली बोकिसकेपछि पछाडि डोली पछाडि कहाँ जानु पर्दैन त।
ल है दाजु, यसमा त नाच्दै नाच्दै घुम्नुपर्छ त अब। ल है, ल है, ल है, सिधा पार्नु हुँदैन यो त, तेर्स्याउने नि यो बाँस त नि।
हो, त्यो त यसो गर्नु मम्मी।